नमस्ते सबैजनालाई। आज हामी फेरि आएका छौँ। अहिले हामी होल फुड्स जाँदैछौँ। हजुरहरूलाई होल फुड्स कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। एमाजोन चाहिँ सबैले सुन्नुभएको छ होला। यसो एमाजोन सुन्दा चाहिँ सामानहरू बेच्ने ठाउँ जस्तो मात्रै लाग्छ, तर रियालिटीमा चाहिँ एमाजोनले धेरै कुरा गर्छ। एमाजोनको आफ्नै ग्रोसरी स्टोर छ जसलाई होल फुड्स भनिन्छ। त्यहाँ होल फुड्समा चाहिँ एउटा केक पाइन्छ जुन मलाई एकदम धेरै मनपर्छ। त्यसलाई ट्रेस लेचे केक भनिन्छ। अब डिनर गरियो। डिनर गरेर यसो डेजर्ट खानालाई हामी निस्केका छौँ। पुरै अँध्यारो भइसकेको छ अहिले बाहिर। हामी हाइवेमा पुगिसक्यौँ। अब लगभग 10 मिनटमा पुग्छौँ हामी डेजर्ट पाउने ठाउँमा।
Now keep right to take Interstate 575 South.
त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउँला। हजुरहरूले त्यहाँ होल फुड्स देख्नुभयो होला। होल फुड मार्केट, हामी त्यहीँ जान्छौँ।
Now turn right.
हाम्रो गाडीले हामीलाई त्यहाँ लगिरहेको छ।
Now turn right.
रातिको 9 बज्न लागिसक्यो। यो ठाउँ चाहिँ 10 बजीसम्म मात्रै खुल्दो रहेछ, त्यही भएर भित्र गएर हेर्नुपर्छ छ कि छैन। त्यो केक जुन अघि भनेको थिएँ नि, ट्रेस लेचे केक, अस्ति पनि एकचोटि आउँदा सकिसकेको थियो। आज हेरौँ छ कि छैन। त्यो छैन भने अरू कुनै डेजर्ट उठाउनु पर्ला।
Now your destination is on the right.
गाडीले आफै रिभर्स पार्क गर्दैछ, कस्तो मजाले पार्क गरेको।
Better than me.
अँ, मान्छेभन्दा राम्रो गर्दो रहेछ उसले। हामी यहाँ आइपुग्यौँ, अब छिर्न लागेको। यहाँ हामीलाई एमाजोनको रिटर्न पनि गर्नुपर्ने छ।
अब
उताबाट हो ए।
बिहान ढोका नदियो।
हामीले स्क्रिन प्रोटेक्टर मगाएको थियौँ गाडीको लागि। अगाडिको स्क्रिनको स्क्रिन प्रोटेक्टर मजाले चल्यो, तर पछाडिको स्क्रिनको लागि चाहिँ त्यो प्याकेट खोल्दा चाहिँ ठ्याक्कै फुटेको रहेछ के। त्यो चाहिँ रिटर्न गर्न लागेको हामीले। यहाँ हेर्नु, फुलहरू बेचिरहेछन् यसरी, कस्तो ब्युटिफुल बनाएर राखेको रहेछन्। यसरी भित्र छिर्ने, छिरेपछि एमाजोनको रिटर्न अस्ति कता यतै थियो होइन? प्लिज। अब हामी रिटर्न कता छ भन्ने खोज्छौँ अनि फेरि हजुरहरूलाई देखाउँला। त्यहाँ रहेछ रिटर्न गर्ने ठाउँ। अब त्यहाँ रिटर्न गर्छौँ हामी। रिटर्न गर्न गएको, कियोस्क नै फुल भइसकेको रहेछ। मान्छेलाई मात्रै रिटर्न गर्ने मिल्ने खालको थियो। हजुरहरूलाई कियोस्क देखाइदिन्छु, इभन दो it's offline. फ्युचरमा कुनै अर्कोचोटि आएको बेला, अनलाइन भएको बेला हजुरहरूलाई कियोस्कमा रिटर्न गरेको देखाइन्छ। यहाँ कियोस्क छ, यसमा सामान राख्ने हो। अहिले कियोस्क अफलाइन भनिरहेछ। अनलाइन भयो बेला स्क्रिनमा ट्याप गर्ने, अनि ट्याप गर्दा त्यसले क्युआर कोडहरू सोध्छ। त्यो क्युआर कोडहरू इनपुट गरेपछि यसमा सामान राख्ने अनि सक्यो, रिटर्न सक्यो। यो होल फुडमा चाहिँ सबै थोक पाउने, तरकारी, फ्रुट्स, ब्रेडहरू, इभन वाइनहरू पनि, जुसहरू सबै थोक पाउने। हामीलाई चाहिँ केक लिनु थियो नि त, हामी डेजर्ट सेक्सनमा आयौँ। अब हामी हेरौँ आज त्यो केक छ कि छैन। ठ्याक्कै यो सेक्सनमा राखेको हुन्छ। ओहो, आज त रहेछ, ट्रेस लेचे केक रहेछ आज। आज कता रहेछ यो ट्रेस लेचे केक? हामी एउटा उठाउँ। इशान्तले समात्छ। बाँकी चाहिँ डिफ्रेन्ट टाइप अफ केकहरू छ। चिज केक रे, lime cheese cake slice, pretzel cream pie, family pack, tres leche cake.
Family pack.
त्यत्रो ठुलो लग्यो भने फेरि म एकचोटिमै सकाइदिन्छु भन्ने टेन्सन। अरू पनि हो, तिरामिसु केकहरू होला, तिरामिसु फ्यामिली प्याक, अर्को क्रिम पाईहरू छ।
केकहरू यहाँ के के केकहरू रेडिमेड राखेको हुन्छ। बर्थडेहरू भए बेला आउने अनि पिकअप गर्ने, गएर त्यही दिन लग्दा पनि हुन्छ। प्रि अर्डरहरू पनि गर्न मिल्छ मन छ भने। कस्तो राम्रो डेजर्ट सेक्सन। यहाँ हेर्नु तिरामिसु रे, तर हेर्दा चाहिँ आइसक्रिम जस्तो छ। मिठो होला, ट्राई गर्नु पर्ला कुनै बेला। आजलाई चाहिँ तिरामिसु के अरे ट्रेसलेचे केक नै हाम्रो सुगरको क्रेभिङ पुरा गर्छ। यो चाहिँ बफे सेक्सन हो। दिउँसोतिर आयो भने पुरै लन्च हुन्छ यहाँ। यहाँ पुरै pizza, Chinese food, fried rice, lemon rice सबै थोक, इभन समोसा, बिरयानी सबै हुन्छ यतातिर। दिउँसोतिर सुपहरू के के हुन्छ हुन्छ। कुनै बेला आएको बेला हजुरहरूलाई देखाउँला के के हुन्छ भनेर। यो चाहिँ वाइन सेक्सन भयो। अब यो हेल्दीवाला ड्रिङ्क्सहरू, कम्बुचा के के भन्छ नि त्यो सब। यो चाहिँ बिन्सहरू, पास्ताहरू,
इन्टरनेसनल फुडमा के छ होला?
चिप्सहरू। इन्टरनेसनल फुड हेरौँ, इन्टरनेसनल फुडमा के छ।
यति
इन्टरनेसनल फुड भन्छन् तर पिज्जा के अरे पास्ताहरू होला
इन्टरनेसनलै।
हल्का। ओ माया, toasted garlic fried rice, Chinese Indian fried राइसहरू छ। एभ्रिडे चना दाल,
स्टुडेन्ट हुँदाखेरि यस्तो खाइन्थ्यो, सब रेडिमेड लगेर अनि तताएर खान्थ्यो।
मद्रास करी। है सजिलो हुन्थ्यो नि त
यही यस्तो चिकन के अरे चिकपिस यो अनि दाल मखनी हुन्थ्यो होइन, यो सब यसै रेडिमेड लग्यो बनायो खायो,
है। बटरनट करी, यो मद्रास करीहरू पनि चिकनहरू बनायो भने राख्यो अनि त्यस्तो टेन्सन लिनु पर्दैन, मिठो हुन्छ हुँदैन, मिठै हुन्छ।
सजिलो।
यो ठ्याक्कै मसलाहरू राख्यो भने। यता केचपहरू रहेछ, मेक्सिकन केचपहरू रहेछ यतातिर, चिले खोइ के के के। यो चाहिँ फिस सेक्सन रहेछ, सी फुडहरू, श्रिम्प छ, फिसहरू छ, उता फ्रेस यता फ्रोजनहरू छ। यता पनि त्यही सी फुड सेक्सन रहेछ। खेलौनाहरू पनि बेच्दा रहेछन्। त्यहाँभित्र चाहिँ मिट सेक्सन रहेछ, त्यहाँ बिफ ल्याम्पहरू पाउँछ होला। उतातिर चाहिँ मिन्स्ड मिटहरू रहेछ, यहाँ कट गरेको मिटहरू रहेछ। यहाँ चाहिँ चिकन टेन्डर्सहरू राखेको रहेछ, डिफ्रेन्ट नगेट्सहरू। पहिला खान्थेँ म नगेट्सहरू, अब चाहिँ त्यस्तो खान इन्ट्रेस्ट छैन। यता चाहिँ तरकारीहरू, फ्रुट्सहरू। मान्छेहरू अहिले पनि सप गरेर रहेछन्, एकछिनमा बन्द हुन्छ तर मान्छेहरूले सप गरेर रहेछन्। कस्तो ब्युटिफुल पारेर फ्रुट्सहरू राखेर रहेछन् यहाँ। यमी फ्रुट्सहरू हाम्रो घरमा छँदैछ फ्रुट्सहरू अहिले, त्यही भएर हामी फ्रुट्स लिँदैनौँ। यहाँ फ्लावरहरू छ। एक्जिट यहाँबाट पनि गर्नु मिल्छ, एक्जिट यहाँबाट। मैले फेरि पैसा तिर्नै बिर्सेँ, अहिले बस्यो। पैसा तिरेको नि देखाउला हजुरहरूलाई। यहाँ ट्याप गर्छन्, पे गर्छन्, सेल्फ चेकआउट।
आफै गर्दा नि हुन्छ त्यहाँ सेल्फ।
अब त नेपालमा पनि सबै थोक भइसक्यो, नेपालमा नि सेल्फ चेकआउटहरू आयो होला, त्यति नोटिस गरिनँ मैले अहिले यसपालि नेपाल गएको बेला।
अनलाइन पेमेन्टहरू चाहिँ एकदम धेरै आइसकेको रहेछ नेपालमा पनि। ट्याप एन्ड पेहरू त्यहाँ पनि देखेँ मैले। यो छ सेल्फ चेकआउट। यहाँ अब हामी पे गर्छौँ। एउटा खाली रहेछ त्यहाँ, यहाँ गएर त्यता ल।
क्युआर कोड।
यहाँ स्क्यान गर्ने, ठ्याक्कै उसले थाहा पायो के आइटम हो भनेर। अनि त्यहाँ पे गर्ने, ट्याप गर्ने, त्यहाँ ट्याप गर हुन्छ भने भयो।
अब यो चाहिँ इन्स्ट्रक्सन कसरी गर्नु गर्नु।
अब के रिसिट दिन्छ होला। रिसिट आयो,
उही हाल्ने यसमा हो चाहिँ हातैमा लिएर जाउँ।
हाम्रो रिसिट आयो, राखेर जाउँ।
उहिरहेको छ कि मैले यसरी बोकेँ।
अब घर पुगेर टेस्ट गरेर हजुरहरूलाई रिभ्यू देखाउँला। अब हामी आयौँ, अब घर जान लागेको। 15 मिनट जतिमा घर पुगिन्छ। रातिको 9:30 जति भइसक्यो, तर मान्छेहरू अहिले पनि रोडमा मस्त हिँडिरहेका छन्। आज सन्डे नाइट, मन्डे धेरै मान्छेहरूको कामहरू होला, त्यही पनि मान्छेहरू अहिले पनि एक्टिभ छन् पुरै। अब हामी आफ्नो सबबतिर छिर्यौँ। अब एकैछिनमा हामी घर पुगिहाल्छ। हामी अब घर आइपुग्यौँ, अब टेस्ट गर्नु पर्यो। यो भयो हाम्रो केक। अनि पहिला चाहिँ निशान्तले रिभ्यू गर्छ।
रिभ्यू हो, म त खाने हो, मिठो हुन्छ, मलाई थाहा छ मिठो छ, अलरेडी पहिला खाएकै हो होइन। कस्तो रहेछ खाएको छु एकचोटि।
तिमीले पहिला खाएको छौ यो? यो चाहिँ स्पेनिस डिजर्ट हो। यसमा चाहिँ multiple type of milk, normal milk, condensed milk अनि एउटा खोइ कुन मिल्क, एकदमै मिल्की हुने, पुरै मिल्कै मिल्क हेर्नु न।
मिठो।
अनि यो त्यही केक हो जुन आलिया भट्टको फेभरेट छ नि, लन्डनको कोही कुन कहाँबाट केक, मिल्क केक, यो त्यही ट्रेसलेचे केक हो।
हो ल ठिक छ, अब म एक्लै खान्छु, तिमी रिभ्यू गर जाऊ है त। सक्यो
आया,
ल। ल अब अन्जाको पालो, कस्तो लाग्यो भन त।
यत्रो टाढा गएर ड्राइभ गरेर लिएर आएको, मिठो हुनै पऱ्यो नि। यस्तो जुसी हुन्छ नि हो, पुरै दुधमा पुरै चोबेको के।
रसमलाई यस्तो लाग्छ मलाई होइन,
एक्ज्याक्टली रसमलाई केक हुन्छ नि त्यस्तै हुन्छ होला त्यो।
खान थाल्यो भने कन्ट्रोल हुँदैन,
त्यही भएर त्यो फ्यामिली प्याक नलिएको, नत्र फ्यामिली प्याक त आजै जान्थ्यो।
धेरै गुलियो हुन्छ, खाँदा खाँदै त्यति हुँदैन, मन एकछिन अमन्न भए जस्तो लाग्छ, तर फेरि खाएको खाइ गर्छु मैले, मिठो लाग्यो मलाई।
ल आजलाई यतै मात्रै,
अब
फेरि भेटौँला with different video and vlog.
next भ्लगमा। ल good night.
Good night, bye.